दर्शकवृन्द, हामी यतिखेर बागमती तटीय क्षेत्रमा रहेको सुकुम्बासी बस्ती नजिकै रहेका छौँ। गैरातीको पानीले यहाँ डुबाउँदा यहाँको जनजीवन निकै नै प्रभावित भएको छ। नदी तटीय क्षेत्रका बस्तीहरू साथै यहाँको सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। लुगाहरू सबै भिजेको है,
सबै भिजेको छोरी र सब भिजेको सामान मेरो एक बोरा थियो, लगिदियो, त्यत्रो पैसा लगाएको।
लग्यो है खोला पसेर राति।
अनि हेर न, नपत्यायो उता।
तपाईँहरूलाई यो सधैँभरि यो बर्खामा बाढी आउँदा यस्तै हुन्छ है?
के
सम्बन्धित निकायले सुनेको छैन, अहिलेसम्म व्यवस्थित गर्न सकेको छैन। यो सरकारलाई चाहिँ के भन्नुहुन्छ त बुवा तपाईँ?
अब के भन्नु र, पैसा दिए त हुन्थ्यो, यसरी बिजोग भएको बेला चामल लगिदियो, चामल एक बोरा दिन्थ्यो हुन्थ्यो। के गर्नु,
घरमा भएको खानेकुरा सबै बगाइदियो,
अन्न न काम गर्नु सकिन्छ, म त सक्दिनँ काम गर्नु पनि, बडो एक्लो छु, मेरो कोही छैन, के गर्नु, छैन, कोही छैन, यही हो मेरो घर, कोही छैन।
परिवारमा कोही छैन है हजुरको? अहिले खानेकुराहरू सबै भिजेर नष्ट भयो कि बगाएर नै लगिदियो?
बगाएर लगिदियो, बगाएर। मेरो त वल्लो कोठामा यहाँ थियो,
यहाँ थियो वल्लो कोठामा,
वल्लो कोठामा थियो, त्यहाँ ओजनबाट झरेको भला यति पानीमा। के गर्नु,
सुत्ने ठाउँै छैन है।
छैन। अब सबै यो भिजेर दुईजना निकालेको। यसो।
हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यो बागमती किनार क्षेत्रमा रहेको बस्तीहरू जलमग्न भएको अवस्था छ। घरभित्रै बाढी पसेको छ, मानिसहरूको बिचल्ली भएको छ। यहाँ देख्न सक्नुहुन्छ हामी यतिखेर सुकुम्बासी बस्तीमा रहेका छौँ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो चाहिँ राधिका श्रेष्ठ।
यहाँ
हाम्रो चाहिँ यहाँ चाहिँ सबै डुबान पर्यो र घर हजुर सबै डुब्यो, पानी पसेर सबै सामानहरू बिग्रियो,
तपाईँको घर डुब्यो है? सुत्ने बिस्तारादेखि खाने सामानहरू सम्पूर्ण डुब्यो।
सबै भिज्यो हजुर।
अहिले के छ त घरको अवस्था चाहिँ?
ए घरको अवस्था एकदम नाजुक छ हजुर।
नाजुक छ है। यहाँ कोही कोहीले राहत बाँड्दै आएको पनि देखेको थिएँ, तपाईँले पाउनुभयो?
पाएन, सबैले यो अरू अरूले लगे, खोइ दाइले लगे घरधुरीमा, तपाईँले पाउनुहुन्न भनेर भन्नुभयो।
पाउनुहुन्न भने राहत बाँड्दा पनि विभेद गरिन्छ।
हजुर हजुर
अब यहाँ यो बागमती करिडोरमा रहेको यो सुकुम्बासी बस्ती बर्खाको समयमा पानी आउँदाखेरि सधैँभरि डुब्ने गर्छ होइन?
हजुर।
यो सरकारी स्तरबाट पनि सुनिएको छैन अहिलेसम्म। के भन्नुहुन्छ यो सरकारलाई चाहिँ?
अब यो सरकारलाई, अब सरकारले केही वास्तै गर्नुहुन्न। अब सरकारले अब राम्रो व्यवस्था गरिदिनु भए त हुन्थ्यो, अब हाम्रो कुरा सरकारले सुन्नुहुन्न।
सुनेको छैन है।
हजुर
सरकारले व्यवस्थित गरिदिएदेखि यो छोडेर जान तयार हुनुहुन्छ?
हजुर।
सधैँभरि यस्तो डुबानमा परेर दुःख झेलेर बस्न त कसलाई रहर?
बस्नुभन्दा त एउटा व्यवस्था गरे त उहाँहरूले एक ठाउँमा एउटा कोठा मात्रै दिए पनि त जान्थ्यौँ। त्यो छैन।
अहिलेसम्म सुनेको छैन है। अब नयाँ नयाँ पार्टीका मान्छेहरू आउँछन् होइन, हामी गर्छौँ भन्छन्, तर उनीहरू पनि गर्दैनन्।
हजुर।
अब नयाँ शक्तिका अनुहारहरू
मुखले भुक्ने मात्रै हो, अब कामले देखाउनु छैन, त्यही त हो नि म्याम।
सबैजना उस्तै हुन् है।
हजुर
समस्या कसैले सुन्दैन, गर्छु गर्छु मात्रै भन्छ।
हजुर। गर्छु गर्छु भन्ने हो, खाने आफू खाने हो, अलिअलि गरे जस्तो गर्छन्, अनि सबै आफै खाने हो, हिँड्ने हो, के गर्नु, त्यस्तै छ नेपालमा।
अहिलेको घरको अवस्था बिजोग छ, साना नानी बाबुहरू रहेछन् होइन?
हजुर हजुर, दुईवटा नानी छन्, बिजोग छ नि म्याम, के गर्नु।
नाम बताइदिनुहोस् न।
मेरो नाम मिठु मगर।
तपाईँहरू कति वर्षदेखि यो सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ?
भयो 15-20 भयो, 18 वर्ष भयो, 18-19 वर्ष भयो, 19 वर्ष।
यो 18-19 वर्षमा तपाईँहरू सधैँभरि यो बर्खाको समयमा यस्तै समस्या भोग्दै आउनु भइरहेको छ?
होइन, पहिले त भएको थिएन, अहिले चाहिँ भयो।
यो वर्ष चाहिँ धेरै डुबानमा पऱ्यो है।
यो वर्ष चाहिँ डुबान भयो। पहिले त उता हुँदाखेरि त त्यति डुबान भएको थिएन, यहाँ आइकन चाहिँ सबै गयो।
पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ऊ यतापट्टि बसेको थियो, उतापट्टि खोलाको छ, यतापट्टि आएको।
त्यताबाट सरेर अहिले यता आउनुभयो। किन यता सर्नु भएको? त्यता अलि डुबान, त्यता बाटो बढाउनु भने अनि यता सर्नु
यता त्यता बाटो बनाउनु भनेर, बाटो बनाउनु भनेर यता सरेको, जम्मै डुब्यो डुब्यो।
जम्मै डुब्यो है। तपाईँको घरमा के के नष्ट भयो कि अथवा सुत्ने ठाउँ के कस्तो छ?
मेरो त सुत्ने ठाउँको ओर्नी ओछ्याउनी भिज्यो। अब खाने रासन पानी त अब अलिअलि हुन्छ, त्यो त अब अलिअलि खाएको छ।
बगाएर लग्यो कि भिज्यो मात्रै?
लय छैन, लय छैन, बगाएर लय छैन। म झुटो बोल्दिनँ, मलाई सही सत्य बोल्नु छ।
भोलि मरेर लानु के छ र ढाँटेर छलेर, तर मेरो ओढ्नी ओछ्याउनी अरू भएको माल चाहिँ भिज्यो, रासन पानी चाहिँ मेरो भिज्या छैन, अलिकति त छ, त्यो त ऊ डिब्बामा हालेर राखेको छ, त्यो चाहिँ भिज्या छैन मेरो।
भनेको अलिअलि खानालाई छ, अरूको जस्तो बिजोग भएको छैन।
अलि अब भनौँ मेरो रासन पानी चाहिँ डुब्या छैन, मेरो अब भएकै अलिकति छ, त्यो मैले डिब्बामा हालेर राखेको छु, त्यो चाहिँ भिज्या छैन, अरू थोक चाहिँ सबै गयो।
अब यो सुकुम्बासी बस्तीमा तपाईँहरूका समस्या चाहिँ के के छन् त?
मेरो समस्या के हुनु, छानबिन गरोस्, छानबिन गरेर अनि छानबिन गरेर सरकारले सहयोग गरोस्, अरू मेरो केही छैन भन्नलाई।
सरकारले सहयोग गरोस् है।
मलाई सरकार, अब सरकारले हेऱ्यो भने सबै थोक हेऱ्यो, नहेऱ्यो भने कसै केही पनि हेरेन। त्यो
अब बेला बेलामा सुकुम्बासी बस्ती हटाउने भनेर त बेला बेला प्रहार गरिराखेकै छ, तैपनि यो अब होइन दैवीय प्रकोप भनौँ न, बाढी पसेर उस्तै बिजोग दिइराखेको छ।
गरेछ। हजुर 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 हजुर।
अब सरकारले सुनेको छैन, के भन्नुहुन्छ त त्यो सरकारलाई चाहिँ?
अब सरकारले सुन्नु पर्यो नि त, अब हेर्नु पर्यो, सुन्नु पर्यो। नेपाली नागरिक हो हामी पनि, इन्डियाको होइन। नेपालको मान्छेलाई नेपालकै मान्छेले अब भोलि जे परे पनि नेपालकै मान्छे काम लाग्छ, इन्डियाको मान्छे काम लाग्दैन। सुकुम्बासी भए पनि हुकुमबासी भए पनि जे भए पनि सरकारलाई त नेपालकै मान्छे काम लाग्छ नि त। त नेपाली नागरिक भएर अब सरकारले नहेऱ्यो भने त अब हामी कहाँ जाने त, कहाँ जाने, के खाने, कहाँ बस्ने? हामीलाई अर्थोक त हामीलाई त्यस्तै उस्तै हो, हामीलाई बस्ने बास घाँस दियो भने त हामी यहाँबाट छोडेर गइहाल्छौँ।
बोल्दा बोल्दै भावुक पनि हुनुभयो, के सम्झिनु भयो?
अनि अब के गर्नु, यस्तै के के सम्झिन्छ सम्झिन्छ नानी।
गैरातीको अविरल वर्षाले काठमाडौँ उपत्यकाका 3 जिल्लामा विभिन्न नदी तथा खोलाहरूमा बाढी आएको छ। बागमती नदी, हनुमन्ते खोला, गोदावरी खोला, मनोहरा खोलामा आएको बाढीले नदी आसपासका सडक अवरुद्ध छ भने किनारका बस्तीमा पानी पसेको छ। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले जगाती, सल्लाघारी, बाराही स्थानका सयौं घर डुबानमा परेका छन्। खोला आसपासमा रहेका 3वटा स्कुलका साथै 2 अस्पतालमा पनि डुबानमा परेका छन्। हनुमन्ते खोलामा जल सतह खतरा तहभन्दा माथि रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। हनुमन्ते खोला भक्तपुरको जगातीमा र कौशलटारमा जल सतह खतरा तह पार गरेको हो। त्यस्तै बागमती नदीको जलसतह ललितपुरको खोकनामा खतराको तह पार गरेको छ। त्यहाँ बागमती नदीको जलसतह 5.59 मिटर पुगेको छ। त्यस्तै गौरीघाटमा सतर्कता तह पार गरेको बागमतीको जलसतह 2.34 मिटर छ। प्राप्त विवरण अनुसार डुबानबाट बढी भक्तपुर र ललितपुरका विभिन्न क्षेत्र प्रभावित बनेका छन्। ललितपुरका 7 स्थान डुबानमा परेका छन्। हालसम्म मानवीय क्षतिको विवरण नआए पनि डुबानबाट भौतिक क्षति भएको पाइएको छ। प्रहरीका अनुसार ललितपुरका विभिन्न स्थानबाट डुबानमा परेका 24 जनालाई उद्धार गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार सुन्दरी घाटबाट 8 जना, युएन पार्कबाट 2 जना, बालकुमारी पुलबाट 1 जना, महालक्ष्मी नगरपालिका 7 स्थित चाँगाथलीबाट 7 जना र सानेपा राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको छ। वर्षाले काठमाडौँको किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा रहेको राधा स्वामी एरियामा फसेका 15 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। बल्खुको तरकारी बजार आसपास समेत बाढीले डुबानमा पारेको छ। त्यस्तै वर्षाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको सीमा छुट्याउने मनोहरा र हनुमन्ते खोलाको दोभान क्षेत्र डुबान भएको छ। बाढीले नदी किनार क्षेत्रका घर, विद्यालय र ग्यारेजमा क्षति पुर्याएको हो। हनुमन्ते करिडोर सडक ठप्प भएको छ। बाढीले काठमाडौँ महानगरपालिकाको 34 नम्बर वडा नरेफाँट, भक्तपुर र ललितपुरको महालक्ष्मी नगरपालिका 5 को टिकाथली क्षेत्र समेत डुबानमा पारेको हो। त्यस्तै ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा डुबान परेको छ। अविरल वर्षाका कारण मनोहरा नदीमा आएको बाढी एमाले पार्टी कार्यालयभित्र पसेपछि एमाले मुख्यालय डुबानमा परेको हो। वर्षाका कारण काठमाडौँ उपत्यकाका सबैजसो नदीहरूमा पानीको सतह खतराको तह पार गरेको छ। उपत्यकाका धोबी खोला, बागमती, मनोहरा, विष्णुमती लगायत बाढीका कारण नदी तटीय क्षेत्रका बस्तीहरू डुबानमा परेका हुन्। जोखिमयुक्त क्षेत्रहरूमा प्रहरीले मानिस तथा सामानको उद्धार गरिरहेको छ। यता मध्यपुर थिमी नगरपालिका 5 राधे राधे सङ्गम कोलोनी कमेरोटार जग्गा एकीकरण आयोजनाभित्रको तल्लो क्षेत्रका बासिन्दा गए रातिदेखि नै बाढीबाट प्रभावित भएका थिए। बस्तीभित्र बाढी पसेपछि सुरक्षित स्थानमा घरका सामान सार्ने र आफ्ना सवारी साधन उच्च स्थानमा सार्नमा नै उनीहरू व्यस्त रहेका छन्। भूमिगत पसल तथा साना उद्योगमा सामान हेर्दा हेर्दै डुबेका थिए। कसैले आफ्ना सामान जोगाए भने कोहीका बगेर गए। यो क्षेत्रमा हनुमन्ते खोला पसेको होइन। कमेरेटार जग्गा एकीकरण आयोजना र मध्यपुर थिमी नगरपालिकाको लापरवाहीका कारण समस्या भएको हो। रातभरिको वर्षाले हनुमन्ते र आसपासका सहायक खोला उर्लिँदा आसपासका अस्पताल, विद्यालय, बस्ती, उद्योग, कल कारखाना जलमग्न मात्र भएका छैनन्, त्यहाँ लाखौंको क्षति भएको प्रभावित परिवारले बताएका छन्। सूर्यविनायक नगरपालिका क्षेत्रका बालकोटबाट सिरुटारसम्मका 70 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमन्तेको बाढी बालकोट पुल हुँदै बस्तीमा पसेपछि मेरीगोल्ड स्कुल आसपासका बस्ती डुबानमा पर्नुका साथै बिहानदेखि 9 बजेसम्म बालकोट सडक अवरुद्ध भएको थियो। सडकबाट भेल बगेपछि सडक मात्र बन्द भएका छैनन्, यहाँका विद्यालयहरू बन्द भएका छन्। बालकोटको माइक्रोबस पार्क क्षेत्रमा पनि बस्ती डुबानमा परेका छन्। बालकोट क्षेत्रबाट राति 1 बजेदेखि स्थानीयको उद्धारमा खटिएको प्रहरी र स्थानीयले 50 जना भन्दा बढीको उद्धार गरेको आरएनए ग्रुपका संयोजक अरुण सैजुले जानकारी दिएका छन्। उनले रातिदेखि नै भक्तपुर अस्तव्यस्त भएको बताएका छन्।